नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा कर्णाली प्रदेशको बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। नेपालका 7 संघीय प्रदेशमध्ये कर्णाली प्रदेश क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो प्रदेश हो। 27,984 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो प्रदेशले नेपालको कुल भूभागको करिब 18.97% हिस्सा ओगटेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको कुल जनसङ्ख्या 16,88,412 रहेको छ, जसका कारण यो नेपालकै सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेशका रूपमा चिनिन्छ। प्रदेशको राजधानी भने सुर्खेत हो। कर्णाली प्रदेश उत्तरमा चीनको तिब्बत स्वायत्त क्षेत्र, पूर्वमा गण्डकी प्रदेश, पश्चिममा सुदूरपश्चिम प्रदेश र दक्षिणमा लुम्बिनी प्रदेशसँग सिमाना जोडिएको छ। प्रशासनिक संरचना अनुसार यस प्रदेशमा 25 नगरपालिका र 54 गाउँपालिका गरी कुल 79 स्थानीय तह छन्, जस अन्तर्गत 718वटा वडा रहेका छन्। प्रदेशको नाम यसै भूभागबाट बग्ने कर्णाली नदीबाट राखिएको हो। 2074 फागुन 13 गते बसेको प्रदेशसभाको बैठकले औपचारिक रूपमा कर्णाली प्रदेश नाम अनुमोदन गरेको थियो। इतिहासकारहरूका अनुसार कर्णाली क्षेत्र कर्णाली नदीसँग जोडिएको एक प्राचीन सभ्यता हो। कर्णाली प्रदेश नेपालको उत्तर र मध्य पहाडी तथा उच्च हिमाली भूभागमा फैलिएको छ। यस प्रदेशमा विविध हावापानी, जैविक तथा भौगोलिक विविधता पाइन्छ। कर्णाली प्रदेशमा कुबीगाङ्गी, चाङ्ला र कान्जिरोवा जस्ता हिमालहरू रहेका छन्। यहाँ अवस्थित से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालकै सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो भने राराताल नेपालकै सबैभन्दा ठूलो तालका रूपमा चिनिन्छ। प्रदेशको प्रमुख नदी कर्णाली नदी हो, जुन नेपालकै सबैभन्दा लामो नदी मानिन्छ। सेती र भेरी नदी यसका प्रमुख सहायक नदीहरू हुन् भने कुपेन्डे दह कर्णालीको चर्चित तालमध्ये एक हो। कर्णाली प्रदेशमा 10वटा जिल्लाहरू पर्दछन्, जसमा रुकुम जिल्ला पश्चिम भाग, सल्यान जिल्ला, डोल्पा जिल्ला, जुम्ला जिल्ला, मुगु जिल्ला, हुम्ला जिल्ला, कालीकोट जिल्ला, जाजरकोट जिल्ला, दैलेख जिल्ला र सुर्खेत जिल्ला रहेका छन्। रुकुम जिल्ला समुद्र सतहबाट 1600 देखि 6000 मिटर उचाइसम्म फैलिएको रुकुममा बेसी फाँट, पहाड र हिमाली भूभाग पाइन्छ। यसको पूर्वमा म्याग्दी र बागलुङ, पश्चिममा जाजरकोट, दक्षिणमा सल्यान र रोल्पा तथा उत्तरमा डोल्पा जिल्ला रहेका छन्। 52 पोखरी 53 टाकुरीको जिल्ला भनेर चिनिने रुकुम प्राकृतिक तथा धार्मिक पर्यटनका लागि प्रसिद्ध रहेको छ। यहाँ कमलदह, 12 बाजीको मन्दिर, देउराली गुफा, पुथा हिमाल, सिस्ने हिमाल, सामझाङ हिमचुली, ढोरपाटन शिकार आरक्ष, तातो पानीका मूल, स्यार्पुताल, तासु र डिग्रे साईकुमारीका मन्दिर लगायत आकर्षक पर्यटकीय गन्तव्यहरू रहेका छन्। साथै दुर्लभ वन्यजन्तु नाउर र बहुमूल्य जडीबुटीका कारण रुकुम विशेष महत्त्वको जिल्ला मानिन्छ। रुकुमकोटमा रहेको रुक्मिणी देवीको नामबाट रुकुमकोट रहेको र पछि रुकुमकोटबाट रुकुम नाम रहेको जनश्रुति पाइन्छ। सल्यान जिल्ला। सल्यान जिल्ला नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने एक जिल्ला हो। यस जिल्लाको नाम कसरी सल्यान रहेको हो ठोस रूप यकिन हुन सकिरहेको छैन। बुढापाकाहरूले यस जिल्लाको नामको बारे अनेक प्रसङ्ग जकटेको पाइन्छ, जसमध्ये तत्कालीन राजाले यहाँ राज्य गर्दा सल्ले भन्ने स्थानको व्यक्तिलाई आफ्नो सहयोगीका रूपमा राखेका र उनीको नामबाट सल्ले अपभ्रंश हुँदै गएको हो भन्ने प्रसङ्ग प्रचलित रहेको छ। अर्को थरीहरू सल्लै सल्लाका सुन्दर पहाड र थुम्काहरूले अत्याधिक मात्रामा ढाकिएको यसलाई सल्याबाट सल्यान हुन गएको हो भन्ने पनि गर्दछन्। डोल्पा जिल्ला। डोल्पा नेपालको सबैभन्दा ठूलो जिल्ला हो, जसले देशको कुल भूभागको 5.36% ओगटेको छ। यो जिल्लाको उत्तर र उत्तर पूर्वमा तिब्बत, पश्चिममा जुम्ला र मुगु, दक्षिणमा म्याग्दी, जाजरकोट, पश्चिम र पूर्वी रुकुम र पूर्वमा मुस्ताङसँग सिमाना जोडिएको छ। जिल्लाको ठूलो भाग से फोक्सकुण्डो राष्ट्रिय निकुञ्जद्वारा संरक्षित छ। यो नाम 12औं शताब्दीको से गुम्बा र नेपालको सबैभन्दा गहिरो ताल फोक्सकुण्डो तालबाट लिएको हो, जुन दुवै यही जिल्लामा अवस्थित छन्। राष्ट्रिय निकुञ्जले हिउँ चितुवा, कस्तुरी मृग र तिब्बती ब्वाँसो जस्ता लोपोन्मुख जनावरहरूको संरक्षण गर्दछ। से फोक्सकुण्डो नेपालको सबैभन्दा ठूलो र एकमात्र हिमालपारी राष्ट्रिय निकुञ्ज हो। यस जिल्लाको कालिका गाविसको त्रिवेणीमा रहेको 1500 मिटरभन्दा अलि बढी उचाइदेखि चुरेन हिमालको चुचुरोमा रहेको 7381 मिटरसम्मको उचाइ 5000 मिटरभन्दा बढी छ।
यहाँ कान्जिरोवा, मुकोट र पुथा हिउँचोली सहित अन्य प्रसिद्ध चुचुराहरू छन्। डोल्पा जिल्लाको नामकरणबारे इतिहासकारहरूबीच पूर्ण एकमत छैन, तर सर्वाधिक मान्य मत अनुसार डोल्पा नाम तिब्बती भाषाबाट आएको हो। तिब्बती भाषामा डोल्पो भन्ने शब्द प्रयोग हुन्छ, जसको अर्थ प्राय ढुङ्गामय भूभाग वा ढुङ्गाले भरिएको उपत्यका भन्ने गरिन्छ। यही डोल्पो शब्द नेपाली उच्चारण र प्रयोगक्रममा रूपान्तरित हुँदै डोल्पा बनेको मानिन्छ। डोल्पा क्षेत्र प्राचीन कालदेखि नै तिब्बती सांस्कृतिक प्रभावमा रहेको, तिब्बती भाषा र बौद्ध धर्मको गहिरो प्रभाव देखिने भएकाले यसको नामकरण पनि तिब्बती मूलसँग जोडिएको ठानिन्छ। जुम्ला जिल्ला। जुम्ला जिल्ला कर्णाली प्रदेश अन्तर्गत पर्ने उच्च हिमाली जिल्ला हो। यसको उचाइ 915 मिटरदेखि 4679 मिटरसम्म छ। उच्च हिमाली क्षेत्रमा पतारसी र कान्जिरोवा हिमालय श्रृङ्खलाहरू छन्। जुम्लाका प्रमुख नदीहरू हिमा, तिला र जावा हुन्। यस जिल्लाको नामकरणबारे एउटा रोचक प्रसङ्ग छ। परापूर्व कालदेखि यस जिल्लाको सदरमुकाममा रहेको स्वामी दत्तात्रेय मूर्तिलाई डस्न वा टोक्न दुईवटा अजिङ्गर आउँदा भेट्टाउन नपाउँदै स्वामी दत्तात्रेयको शक्तिले ती दुवै नाग एकैचोटि भस्म भए। यसरी भस्म भएका ती नागहरू पछि जुम्ल्या पहाडको रूपमा देखिएकाले जुम्ल्या शब्दको अपभ्रंश हुँदै यस जिल्लाको नाम जुम्ला रहन गएको हो भन्ने जनश्रुति छ। मुगु जिल्ला। मुगु जिल्ला दुर्गम तथा कम विकसित जिल्ला हो। नेपालको सबैभन्दा ठूलो तालको परिचय पाएको राराताल पनि यही जिल्लामा रहेको छ। राष्ट्रिय चरा डाँफे, कालिज र कस्तुरी लगायतका जनावर पाइने रारा राष्ट्रिय निकुञ्ज पनि यो जिल्लाको अर्को परिचय हो। पौराणिक किंवदन्ती अनुसार विभिन्न भनाइहरू रहे तापनि यस जिल्लाको उत्तरी भेगको इलाका नम्बर 3 मा पर्ने मुगु गाउँको नामबाट यस जिल्लाको नाम मुगु रहन गएको भनिन्छ। हुम्ला जिल्ला। हुम्ला जिल्ला नेपालका डोल्पापछिको दोस्रो ठूलो क्षेत्रफल भएको जिल्ला हो। हुम्ला जिल्लाको दक्षिणी र मध्य भागमा सिन्जा उपत्यकाबाट उत्पत्ति भएका खस समुदायको बसोबास छ भने हुम्लाको उच्च र उत्तरी भागमा प्राय सांस्कृतिक रूपमा तिब्बती समुदायको बसोबास छ। जिल्लामा अवस्थित प्रसिद्ध तीर्थस्थल खार्पुनाथमा प्राचीन कालमा कोटीहोम लगाएको हुनाले यही होम लगाएको अर्थात् होमलाबाट अपभ्रंश भई हुम्ला भएको भन्ने भनाइरहेको छ भने अर्का थरीको भनाइ अनुसार हुम्ला लङ्गरिङ अर्थात् साँगुरो नदीबाट अपभ्रंश भई हुम्ला भएको हो भन्ने भनाइरहेको छ। यसका अतिरिक्त हुन जातिको यही बाटो भएर ला भन्ज्याङ काटेर तिब्बत क्षेत्रमा प्रवेश गरेको हुनाले हुन र लाबाट हुम्ला भएको भन्ने पनि भनाइरहेको छ। कालीकोट जिल्ला। कालीकोट जिल्ला नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने एक जिल्ला हो। यस जिल्लाले 1741 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। जिल्लाको नामकरण सन्दर्भमा विभिन्न भनाइ भए तापनि कालीकोट जिल्लाको मुग्राहा गाविसको कालिका गाउँमा अवस्थित रहेको कालीदेवीको मन्दिरबाट नै यस जिल्लाको नाम कालीकोट रहन गएको हो भन्ने जनधारणा रहेको छ। जाजरकोट जिल्ला। ऐतिहासिक दृष्टिकोणबाट महत्त्वपूर्ण मानिने 22 राज्यहरूमध्येको एक राज्य जाजरकोट पनि हो। यहाँ समशीतोष्ण किसिमको हावापानी पाइने गर्दछ। झारकोट शब्दको अपभ्रंश भई जारकोट नाम दिएको जनश्रुति रहेको पाइन्छ। पहिले यो ठाउँमा चारैतिर बाक्लो झार जङ्गल भएको र बीचमा कोट जस्तो परेको डाँडा भएकोले यसलाई झारकोट भन्दा भन्दै जाजरकोट भएको भन्ने भनाइन्छ। दैलेख जिल्ला। दैलेख कर्णाली प्रदेशका 10 जिल्लाहरूमध्ये एक उच्च पहाडी जिल्ला हो। दैलेख जिल्लाको पूर्वमा जाजरकोट, उत्तरमा कालीकोट, पश्चिममा अछाम र दक्षिणमा सुर्खेत जिल्ला पर्दछ। यो जिल्लाको नामकरण सम्बन्धमा दैलेख नाम दधी लेखबाट आएको हो। दधीको अर्थ दधिची हो। दधिची प्राचीन समयमा एक ऋषि थिए र लेखको अर्थ पहाड हो। व्युत्पत्तिको रूपमा दधी लेखको अर्थ त्यो पहाड हो जहाँ ऋषि दधिचीले ध्यान गरेका थिए। नामको बारेमा अर्को किंवदन्ती अनुसार प्राचीन समयमा यो देवताको स्थान थियो, त्यसैले यसलाई दैवलोक भनिन्थ्यो, जुन पछि दैलेख हुन पुगेको थियो। सुर्खेत जिल्ला। सुर्खेत जिल्ला 12 बण्डाल 18 खण्डालको नामले पनि परिचित छ। यो क्षेत्रको नाम सुर्खेत हुनु पहिले दोभान चौरको रूपमा परिचित थियो। सुर्खेतको पूर्वी भेगबाट भेरी र पश्चिमबाट कर्णाली नदी बगेर यस क्षेत्रलाई सुरक्षित राखेकाले यसको नाम सुर्खेत रहन गएको भन्ने पाइन्छ। सुर्खेत उपत्यकाको खेतमा सिरु एक प्रकारको झार धेरै पाइने भएकोले सिरु खेतबाट सुर्खेत रहन गएको भन्ने भनाइ छ। सुर नामका देवताले सुर्खेत उपत्यकाको पानी बाहिर फाली बस्ती बसालेकोले सुर्खेत नाम रहन गएको भन्ने पनि जनश्रुति पाइन्छ। समग्रमा भन्नुपर्दा कर्णाली प्रदेश नेपालको भूभागीय, सांस्कृतिक र प्राकृतिक दृष्टिले अत्यन्त समृद्ध प्रदेश हो। हिमालदेखि तराईसम्म फैलिएको विविध भू आकृति, प्राचीन सभ्यता र राष्ट्रिय निकुञ्ज तालहरूको कारण यो प्रदेश पर्यटन र विकासको दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कर्णाली प्रदेशको बारेमा जानकारीमूलक भिडियो। अर्को भिडियोमा अर्को जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि the timeline टिमलाई बिदा दिनुहोस्। नमस्कार।